सरकार ढल्यो ढल्नै लाग्यो भन्दा भन्दै 10 महिना कटाएको छ। तर यो बीचमा प्रतिपक्षी र सर्वसाधारणले मात्र सरकार ढल्ने भविष्यवाणी गरिरहेका थिए। अहिले भने सत्तारूढ कांग्रेसकै नेताहरू प्रधानमन्त्री केपी शर्मा ओली र सरकारको कार्यशैलीमा तीव्र असन्तोष राखिरहेका छन्। भलै यो असन्तोषको भागीदार कांग्रेसका मन्त्री पनि हुन्, तर प्रधानमन्त्री ओली नै कार्य सम्पादनमा फेल भइसकेका छन्। एमालेकै मन्त्री भन्दैछन् काम गर्न सकिएन। यिनै तथ्यले भन्छ सरकार फेल भइसकेको छ र मन्त्रीहरू पद ओगट्न मात्र बसिरहेका छन्। एमालेबाट सरकारमा 8 मन्त्री सहभागी छन्। को के गर्दैछन् त? विष्णु पौडेल अर्थमन्त्रीमा आएको केही महिना निकै सक्रियता देखाएका थिए, तर अघिल्लो कार्यकालको तुलनामा अपेक्षाकृत काम उनले पनि गर्न सकेनन्। देश आयात नै धान्न नसक्ने अवस्थामा पुगेका बेला अर्थतन्त्रका बाह्य सूचकहरू उनी आएपछि सकारात्मक देखिएका छन्, तर 2 महिनासम्म गभर्नरको नियुक्ति नहुँदा उनी असफल सिद्ध भए। अहिले बजेटको चटारोमा छन्। फेरि सर्वोच्च अदालतले रोकेको सांसद विकास कोष बिउत्याउने तयारीमा छन्। यसको आलोचना पक्कै हुनेछ। व्यापारी पोस्न लागेको आरोप उनीमाथि लाग्यो, तर पनि अर्थतन्त्र भने जस्तो लयमा छैन। अर्थमन्त्रीका दुई महत्त्वपूर्ण प्रतिबद्धता, अपेक्षाकृत राजस्व उठाउने र पुँजीगत खर्च बढाउने। तर अहिलेसम्म राजस्व सङ्कलन 65% र पुँजीगत खर्च 35% मात्र छ। यसमा पनि उनी फेल भएका छन्। हुँदाहुँदा देशको अर्थतन्त्र कुन हालतमा छ, यो उनकै मुखार बिन्दुबाट सुन्नुहोस्।
केही समयदेखि यता हामीहरू कहाँ छौँ भन्दाखेरि राजस्वले साधारण खर्च धान्न धौधौ भइरहेको अवस्था छ। मैले यो सच्चाइलाई यहाँ राख्दा हुन्छ भन्न ठान्छु।
यो सरकारका सबैभन्दा विवादित र फेलको सूचीमा रहेका मन्त्री हुन् पृथ्वी सुब्बा गुरुङ। उनी सरकारका प्रवक्ता र सञ्चार मन्त्री हुन्। मन्त्री बन्ने बित्तिकै प्रहरीको जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिए। मन्त्री परिषदले कुलमान घिसिङलाई हटाउने निर्णय गर्दा पनि मिडियासँग झुट बोलेपछि भोलिपल्टै उनलाई हटाएको निर्णय आफैले सुनाउँदा निर्लज्ज बन्नु परेको थियो। सामाजिक सञ्जाल नियमन भन्दै 3 पटकसम्म सामाजिक सञ्जाल कम्पनीलाई सूचीकृत हुन आग्रह गरे, नत्र बन्द गर्ने सम्मका धम्की दिए। तर बलियो सरकारलाई सामाजिक सञ्जाल कम्पनीले टेरेनन्, बन्द गर्ने हिम्मत उनले समेत देखाएनन्। फलतः उनी आफ्नै कामप्रति सन्तुष्ट नभएको स्वीकारिरहेका छन्, जुन सकारात्मक पक्ष हो।
उहाँले भनेको कुरा एउटा अलि हल्ला गरे हो। म मुख्यमन्त्री हुँदाखेरि अहिले हल्ला गर्न सकेन, त्यति फरक छ। त अहिले म चाहिँ सफल मन्त्री हुन सकेन, त्यो पनि यहाँलाई भन्न चाहन्छु। पहिलो कुरा चाहिँ यो डिजिटल नेपाल फ्रेमवर्क 2.0 चाहिँ हामीले जुन बनाएको छौँ नि अहिले नेपालको, म पहिलोपटक मन्त्री हुँदाखेरि मैले साथीहरूले पनि भन्नुभएको थियो, मलाई पनि त्यस्तै लागेको थियो, मन्त्रालय चिन्न, कर्मचारी चिन्न 4 महिना लाग्छ भन्थ्यो है।
काम गर्न नसकेको स्वीकार गरिसक्दा उनको राजीनामाको अपेक्षा हुन्छ, तर केका लागि पद ओगटी बसेका छन् उनी स्वयंले समीक्षा गरून्। जुनसुकै हदमा पनि नेतृत्वको चाकडी गरेर शिक्षा मन्त्री बनेका रघुजी पन्तले मध्यम काम गरेका छन्। शिक्षकहरूको आन्दोलन उत्कर्षमा रहेकै बेला मन्त्री बनेका उनका सामु आन्दोलन मत्थर पार्नु सबैभन्दा ठूलो चुनौती थियो, जसमा उनी सफल भएका छन्। तर विद्यालय शिक्षा विधेयकबारे शिक्षा उपसमितिले आइतबार मात्र प्रतिवेदन बुझाएको छ। प्रतिवेदन आफूहरूको माग बमोजिम नआएको भन्दै शिक्षकहरूले अर्को आन्दोलनको धम्की दिइरहेका छन्। अब यसलाई उनले कसरी मत्थर पार्छन्, परीक्षाकै क्रममा छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी सहकारी समस्या उत्कर्षमा रहेका बेला मन्त्री बनेका हुन्। धेरैजसो सङ्कटग्रस्त सहकारीका बचतकर्ताले रकम फिर्ता पाएका छन्, तर ठूलो सङ्कट देखिएका र राजनैतिक कनेक्सन देखिएका सहकारीका बचतकर्ता अहिले पनि बिचल्लीमा छन्। अर्कोतर्फ विवादित भूमि सम्बन्धी अध्यादेश र त्यसैलाई कपी पेस्ट गरी बिचौलिया पोस्ने गरी विधेयक मार्फत कानुन बनाउन लागेको भन्दै मन्त्री बने यता अहिलेसम्म आलोचना भइरहेको छ। अर्थात् एमालेका मन्त्रीहरू पनि आलोचनाभन्दा पर रहन सकेनन्।
जब मिसन छोडेर मान्छे विचलित हुन्छ त्यतिखेर उसका ज्ञानका ढोकाहरू बन्द हुन्छन्, आँखा बन्द हुन्छन्, कान बन्द हुन्छन्, राम्रो कुरो देख्दैन, राम्रो कुरो सुन्दैन, राम्रो कुरो बोल्दैन, किन सबै बन्द भएको हुन्छ। त्यो पैसाको नोटले बिर्को लगाएको हुन्छ, आँखा टालिएको हुन्छ, है, सबै कुराहरू हुन्छन्। उसले विवेक गुमाइसकेका हुन्छ। अब विवेक गुमाइसकेको नेतृत्वबाट तपाईँ के आशा गर्नुहुन्छ? विवेक गुमाएका मान्छेहरू ओढिराखेको देखिन्छ अहिले। त्यो अर्थ त्यो मैले मेरो बुझाइ हो त्यो।
दामोदर भण्डारी जो उद्योग मन्त्री छन्, उनी मन्त्री बन्नुबाहेक खासै फरक देखिने गरी काम देखाएका छैनन्। ओली प्रधानमन्त्री बन्दा वा एमाले सरकारमा हुँदा मन्त्रीको सूचीमा कहिल्यै नछुट्ने पात्र हुन् भण्डारी। सुदूरपश्चिममा एमालेबाट 2 जना मात्र प्रत्यक्ष निर्वाचित सांसद छन्। त्यसको फाइदा पनि भण्डारीले पटक पटक सरकार बन्दा पाइरहन्छन्। देवेन्द्र दाहाल यो सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुन्। मन्त्री बने लगत्तै बाढी पहिरोले देशका सडक अवरुद्ध हुँदा उनको निकै आलोचना भयो। त्यस यता उनले न कुनै उल्लेख्य प्रगति देखाउन सकेका छन्, न कुनै कामले चर्चामै पनि। अर्का मन्त्री हुन् मानवीर राई, जो रक्षा मन्त्री बने यता मन्त्री बन्नुबाहेक खासै कुनै ठूलो भूमिका वा अग्रभावमा देखिएनन्। अर्थात् एमालेका मन्त्रीहरूमा पनि पछिल्लो समय सुरुवाती समय जस्तो जाँगर देखिएको छैन। केही मन्त्री बाध्यताले सक्रिय देखिए पनि अपेक्षित काम उनीहरूबाट पनि देखिएको छैन।